नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, के कति क्षति भयो यसबारे सब जानकारी। पशुपति आर्यघाटमा गणेश नेपालीको अन्त्येष्टि। पहिरोले अवरुद्ध काली गण्डकी करिडोर 8 घण्टापछि सञ्चालनमा। विष्णु पौडेलमाथि अनुसन्धान गर्न थप 3 दिनको अनुमति। दरबार हत्याकाण्डबारे भर्खरै आयो ठुलो खबर। गगन थापाको घर अगाडि पार्किङ गरिएको गाडी कसको हो, यसबारे सब जानकारी। नुहाउने क्रममा नहरामा डुबेर बेपत्ता भएका बालकको शव फेला। त्रिवि विज्ञान प्रयोगशालाका लागि हरेक वर्ष बजेट थप्दै लैजाने मन्त्री पुनको प्रतिबद्धता। पार्किङ गरिएका शङ्कास्पद गाडीबारे बोल्यो रासोपा। र निर्मला पन्तको हत्यारा पक्राउबारे भर्खरै कञ्चनपुरबाट आयो भेरी गुड न्युज। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाह गरेका मुगुका गणेश नेपालीको अन्त्येष्टि गरिएको छ। सोमबार नेपालीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेपछि नेपालीलाई उपचारको लागि वीर अस्पताल लगिएको थियो। उनको उपचारका क्रममा निधन भएको थियो। निधनपछि उनका परिवारले शव बुझेका थिएनन्। आइतबार सरकार, काठमाडौँ महानगरपालिका र पीडित परिवारबीच 9 बुँदे सहमति भएपछि परिवारले शव बुझेको हो। सहमतिपछि पोस्टमार्टम लगायतका कानुनी प्रक्रिया पूरा गरी सोमबार नेपालीको अन्त्येष्टि गरिएको हो। त्यस्तै दर्शकबिन, सप्तरीको कञ्चनपुर नगरपालिका 8 कञ्चनपुर स्थित चन्द्र नहरामा नुहाउने क्रममा बेपत्ता भएका बालक मृतक अवस्थामा फेला परेका छन्। सप्तरी प्रहरीका अनुसार गत आइतबार साँझ करिब 5 बजे कञ्चनपुर 8 निवासी रविन्द्र परमाणीका 10 वर्षीय छोरा पङ्कज परमाणी साथीहरूसँग नहरामा नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। घटनाबारे परिवारजनले विपद व्यवस्थापन बेस भारदललाई जानकारी गरेपछि सशस्त्र प्रहरी निरीक्षक महेश कुमार कार्की नेतृत्वको उद्धार टोली खोजीका लागि खटेको थियो। बेपत्ता बालकको खोजीका लागि चन्द्र नहरको पानी बन्द गरिएको थियो। खोजीको क्रममा बालक नुहाएको स्थानभन्दा करिब 75 मिटर दक्षिणतर्फ उनको शव फेला परेको कार्कीले बताएका छन्। मृतक बालकको शवलाई पोस्टमार्टमको लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई हिरासतमा राखेर अनुसन्धान गर्न 3 दिन म्याद थप गरिएको छ। सोमबार विशेष अदालतका न्यायाधीश सद्य नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले 3 दिनको म्याद थप गरेको हो। यससँगै उनीमाथि अनुसन्धानको लागि पाँचौं पटक म्याद थप भएको छ। उपाध्यक्ष पौडेलमाथि सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ मुद्दामा अनुसन्धान गरिरहेको छ। पौडेललाई सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको घर अगाडि शङ्कास्पद रूपमा पार्किङ गरेर छाडिएको गाडीबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। सोमबार बिहान रातोपुल स्थित थापाको निवासको गेटमा बीएससी 9575 नम्बरको गाडी पार्किङ गरेर राखेको भेटिएको थियो। सो गाडी ट्राफिक प्रहरीले क्रेनको प्रयोग गरेर हटाएको छ। त्यो इम्बोस नम्बर हो। पुरानो नम्बर बा 20 च 6564बाट परिवर्तन गरेर इम्बोस जडान गरेको भेटिएको छ। थापाको घरको गेटमा पार्किङ गरेर छाडेको गाडी बाबा विश्वकर्मा टेलर्सको नाममा रहेको भेटिएको यातायात व्यवस्था विभागका एकजना अधिकृतले जानकारी दिएका छन्। सो गाडी आफ्नो भएको भन्दै अहिलेसम्म कसैले पनि सम्पर्क नगरेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका अधिकारीहरू बताउँछन्। सोमबार नै सञ्चार माध्यमको गेटमा शङ्कास्पद रूपमा पार्किङ गरिएको गाडीहरू प्रहरीले हटाएको छ। कान्तिपुर पब्लिकेसन, अनलाइन खबर र हिमालय टेलिभिजनको गेटमा शङ्कास्पद रूपमा लामो समयसम्म पार्किङ गरेर गाडी छाडेपछि त्यसबारे चासो बढेको थियो। ती गाडी कसले र किन राखे भन्ने विषयमा अहिलेसम्म केही खुलेको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले त्यसबारे अनुसन्धान भइरहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाका लागि आवश्यक बजेट हरेक वर्ष व्यवस्थापन गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चार विधेयक 2081 माथिको छलफलमा सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिने क्रममा उनले यस्तो कुरा बताएका हुन्। मन्त्री पुनले विगतमा सरकारले बजेट विनियोजन नगरेका कारण उक्त प्रयोगशालाको व्यवस्थापनको कामले गति लिन नसकेको स्पष्ट पारे। उनले बजेट अभावकै कारण यस्ता महत्त्वपूर्ण प्रयोगशालाहरूको स्थापनाको कामलाई रोकेर राख्न नहुने धारणा राखे। उक्त प्रयोगशाला निर्माण तथा सञ्चालनका लागि गृह र परराष्ट्र मन्त्रालयसँग पनि सहकार्य गरेर अघि बढ्न सकिने उनको भनाइ छ। मन्त्री पुनले सरकारले आम जनताको आवश्यकता अनुसारको व्यवस्थापनमा ध्यान दिने समेत स्पष्ट पारे। समितिको बैठकमा बोल्दै उनले भने, यो प्रयोगशालाका लागि जुन पैसा लाग्ने भन्ने कुरा छ, पैसा त अब थप्दै जाने हो, वर्ष वर्षमा बजेट बढाउँदै जाने हो। अहिलेसम्म सरकारले बजेट नछुट्याएका कारण कामहरू खुम्चिएर बसेको जस्तो आफूलाई लागेको उनले बताएका छन्। छलफलमा उठेको प्रसङ्ग जोड्दै उनले भने, जस्तो अघि कुरा आयो ताइवानको नागरिकको कुरा, यसलाई डिपोर्ट गर्नु पर्यो, यो गर्ने त गृह मन्त्रालयले हो। त्यसैले यो विषय अदालत वा न्यायपालिकालाई मात्र नभएर गृह र परराष्ट्र मन्त्रालयलाई पनि चाहिने हुनाले यस्ता विषयमा अन्य मन्त्रालयसँग पनि समन्वय गरेर अघि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। त्यस्तै दर्शकबिन, वर्षासँगै आएको पहिरोका कारण अवरुद्ध बनेको राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोर 8 घण्टापछि सञ्चालनमा आएको छ। करिडोरको बागलुङ सडक खण्ड अन्तर्गत जैमिनी नगरपालिका 8 बेलबगरमा आज बिहान लेदोसहितको पहिरो झर्दा सडक अवरुद्ध भएको थियो। बिहानदेखि पहिरो पन्छ्याउने उपकरण प्रयोग गरेर करिडोर सञ्चालनको पहल गरिएकोमा करिब 8 घण्टापछि सडक खुलाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक रामेश्वर तावलले जानकारी दिए। निरन्तर वर्षा र लेदोसहितको पहिरो बगिरहेकाले सडक खुलाउन समय लागेको उनको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विभिन्न सञ्चार माध्यमका कार्यालय बाहिर शङ्कास्पद रूपमा सवारी साधन पार्किङ गरिएको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सोमबार विज्ञप्ति जारी गर्दै रासोपाले सञ्चार माध्यम र सञ्चारकर्मीलाई मनोवैज्ञानिक दबावमा राख्ने उद्देश्यले गरिएका यस्ता गतिविधि लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको उल्लेख गरेको छ। रासोपाले राज्यको चौथो अङ्गका रूपमा रहेका सञ्चार माध्यम र पत्रकारले निर्भीक रूपमा काम गर्न पाउने वातावरण सुनिश्चित हुनुपर्नेमा जोड दिएका छन्। कुनै पनि बहानामा प्रेस स्वतन्त्रता हनन गर्ने, सञ्चार गृहमा त्रासको वातावरण सिर्जना गर्ने र स्वतन्त्र पत्रकारितालाई सङ्कुचित पार्ने गतिविधि स्वीकार्य नहुने पार्टीको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, देशका विभिन्न स्थानमा भएका 55वटा विपदका घटनामा परी पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार बुलेटिन अनुसार यस अवधिमा सर्पदंश, बाढी र पहिरोका कारण मानवीय क्षति भएको हो। प्राधिकरणको विवरण अनुसार सर्पदंशबाट 3 जना, बाढीबाट 2 जना र पहिरोबाट 2 जना गरी जम्मा 7 जनाले ज्यान गुमाएका छन्। यी विभिन्न घटनाहरूमा परी 19 जना घाइते भएका छन्। विपदका कारण देशका 44 जिल्ला प्रभावित भएका छन् भने बाढी र पहिरोमा फँसेका 25 जनाको सकुशल उद्धार गरिएको छ। विपद प्रतिकार्यका लागि देशभर 216 स्थानमा प्रहरी परिचालन गरिएको छ। यस अवधिमा करिब 25,25,000 रुपियाँ बराबरको अनुमानित आर्थिक नोक्सानी भएको प्राधिकरणले जनाएको छ। पछिल्लो 24 घण्टामा बाढीका 13 र पहिरोका 20वटा घटनाहरू दर्ता भएका छन्। यसैबीच चालु वर्षको वैशाख 1 गतेदेखि असार 29 गतेसम्मको समग्र तथ्याङ्क हेर्दा विपदका घटनामा परी मृत्यु हुनेहरूको कुल सङ्ख्या 153 पुगेको छ। त्यस्तै दर्शकवृन्द, इरान र अमेरिकाबीच जारी युद्ध थप चर्कँदै गएको छ। सतहदेखि सोमबारसम्म दुवै पक्षले एक अर्को विरुद्ध मिसाइल, ड्रोन र हवाई आक्रमण तीव्र बनाएका छन्। इरानले खाडी क्षेत्रका विभिन्न अमेरिकी सैन्य अड्डामाथि आक्रमण गरेको दावी गरेको छ भने अमेरिकाले इरानका हवाई प्रतिरक्षा प्रणाली, मिसाइल क्षमता र सैन्य पूर्वाधारमाथि व्यापक आक्रमण गरेको जनाएको छ। यससँगै स्ट्रेट अफ हर्मुजको तनाव पुनः बढ्दा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि उल्लेखनीय रूपमा बढेको छ। इरानको इस्लामिक रिभोल्युसन गार्ड कर्प्स एआइसीले सोमबार जारी गरेको विज्ञप्तिमा बहराइन र कुवैतस्थित अमेरिकी सैन्य सुविधालाई निशाना बनाइएको जनाइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।